पाँच जिल्लामा एउटा विभत्स हत्या भयो। 79 वर्षीय टेकबहादुर लिम्बू, जो भुपू इन्डियन आर्मी हुनुहुन्थ्यो, उहाँको हत्या भयो। मध्यरातमा घरमा योजनाबद्ध तरिकाले हत्या भएको देखिन्छ। यो घटनाका विभिन्न पाटोहरूलाई नयाँ कुरो च्यानलले केलाइरहेको छ। हामीले यहाँहरूमाझ यो घटनाका विभिन्न पाटोहरूलाई प्रस्तुत गरिरहेका छौँ। 79 वर्षीय टेकबहादुर लिम्बूको हत्या हुँदै गर्दा उक्त घरमा उहाँकी श्रीमती समेत हुनुहुन्थ्यो। शारीरिक रूपमा अशक्त, बोल्न नसक्ने र आँखा पनि कम देख्ने, कान पनि कम्ती सुन्ने, हिडडुल गर्न नसक्ने उहाँकी श्रीमतीलाई पहिले घर बाहिर निकालियो अथवा श्रीमानको हत्या गरेर घर बाहिर निकालियो। किनभने बिहान जो छिमेकी पहिलोपल्ट घटनास्थलमा पुग्नु भएको थियो, उहाँ पुग्दाखेरि बाहिर कुर्सीमा यी वृद्ध आमालाई बसिराखेको देख्नु भएको थियो। यो घटनाको प्रत्यक्षदर्शी साक्षी उहाँ नै हो, तर उहाँ बोल्न सक्नुहुन्न। कस्तो होला यो पीडा? आफ्नै आँखा अगाडि आफ्नै श्रीमानको हत्या हुँदाखेरि आफैले देख्यो अनि त्यो कुरा भन्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न। उहाँलाई हिँडडुल गर्नको लागि पनि अर्काको सहारा चाहिन्छ। अलिकति ठुलो स्वरमा बोलेको मात्रै सुन्नु हुँदो रहेछ। दिनभरि प्रहरीले अनुसन्धान गरुन्जेलसम्म, जति बेरसम्म चाहिँ सबलाई घरमा राखिएको थियो, आफ्नो श्रीमान घरमै मृत अवस्थामा रहँदाखेरि घरभन्दा बाहिरपट्टि दिनभरि कुर्सीमा बस्नुभएकी ए वृद्ध आमा बेलुका जब छोराहरू इटहरीबाट जेठो छोरा आइपुग्नुभयो र कान्छो छोराको घर जो घटनास्थलभन्दा अन्दाजी 5 किलोमिटरको दूरीमा छ ओदिन भन्ने ठाउँमा, उहाँलाई लानको लागि निकालियो। अनि शोकले भावविह्वल भएकी छोरीले रुँदै सोध्नुभयो, आमा को आएको थियो राति भनेर। तर न त बोल्न सक्नुहुन्छ, पीडा थाहा छ मनमा, न त व्यक्त गर्न सक्नुहुन्छ। एउटा हत्याकाण्ड त भयो, एकजना वृद्धलाई त अपराधीहरूले हत्या गरे, मारे, तर यी आमाको पनि सहारा खोसिएको छ, लुटिएको छ। दिनभरि वृद्ध श्रीमान बाहिर फेर गर्ने र बेलुका बाहिरबाट केही आउँदा खानेकुराहरू लिएर आउने अनि श्रीमानले खानेकुरा लिएर आए कि भनेर आशमा बस्ने यी आमा शोकमग्न हुनुभएको छ। यतिखेर उहाँको अर्धचेत अवस्थाले पक्कै पनि घटनालाई विश्लेषण गरिरहेको होला। उहाँलाई बाहिर निकालेर उहाँलाई समाजले विभिन्न क्वेसनहरू, विभिन्न प्रश्नहरू सोध्ने जमर्को गरेको थियो। आमाका आँखामा, आमाको अनुहारमा देखिएका यी भावहरू पढ्दाखेरि एउटा घर उठ्ने गरी गरिएको अपराध, श्रीमान र श्रीमती बुढेसकालसम्म सँगै बसेका, एकअर्काको सहारा भएर बसेका, अझ भन्नुपर्दा श्रीमान टेकबहादुर लिम्बूले नै सबै श्रीमतीको हेरचाह, खाने प्याउने, त्यसदेखि पछाडि चाहिँ बाहिर फेर लैजाने सम्मको दुःख गरेर सँगै बस्नुभएका दम्पतिमध्ये एकजनालाई मध्यरातमा आएर हत्या गरिएको छ। उहाँलाई मारिए पश्चात आज दोस्रो दिन पनि बित्न लागेको छ। प्रहरीले यो घटनाका सन्दर्भमा अनुसन्धान गरिरहेको छ। म यो भिडियोमा चाहिँ भावविह्वल अवस्थामा रहनुभएकी आमासँग गाउँलेहरूले गरेको केही कुराकानीहरू प्रस्तुत गर्न गइरहेको छु।
बोल्नुहुन्थ्यो बिहानमा?
अह, बोल्नुहुन्न, अँ मात्र गर्नुहुन्छ।
तपाईँसँग चिन्नुहुन्छ?
खै चिन्नुहुन्छ हुन्छ।
जानुहोस् त।
बाजु चिन्छ मलाई?
मास्क खोल्नु न एकछिन।
यहाँ यो नरुनु, यो चिन्छ नि मलाई। म जहिले जाइबस्थेँ नि त, पोकाएर दिन्थेँ बाजे नहुँदाखेरि।
ल भयो भयो, एबिला तुम्बाको यहीँ भेट्यौँ हामी।
गफ गर्नु न एकछिन हजुरले केही बोल्नु।
यो मिहाबेने त्यहाँ तारा गया।
अलि छेउमा गएर भन्नु त। अलि छेउमा जानु न।
किन रोको नरुनु ल। यो मिहाबेने दाजु आतिन दियाङ या मिमा ओके यही होइन थियो होइन खुसी निकालेको यही हो नि
मन्त्र हल्लाउनु थाहा छैन भन्छ।
थाहा हो के मिमा मेदेबा।
कोही आएको पनि थाहा भएन भन्नु, नचिने पनि थाहा भयो थाहा भएन, आएको चाहिँ भन्नु त।
थाहा भयो कि भएन बोजू? छैन।
तपाईँ उहाँकै भाषामा सोध्नु न, तपाईँहरूकै भाषामा सोध्नु न, लिम्बू भाषामा।
के निस्सम्बी मना मेते बाकी निस्सिन युसे।
अनि उहाँ भित्रबाट बाहिर कसले?
बाहिर निकालेको थियो र
उहाँ बाहिरै हुनुहुन्थ्यो म आउँदाखेरि। सुन्नुहोस् न, अनि तपाईँ आउँदा नि उहाँ बाहिरै हुनुहुन्थ्यो?
रातभरि बाहिरै भएछ।
बाहिरै थियो। यो र म त आएको छु हेर्नु।
एक्लै त भनेपछि त्यही मान्छेहरूले निकाले बाहिर।
दौरे बाजेकोमा बाहिरै निस्किरहेको
होइन?
सोध्नु न तपाईँको भाषाबाट कसले बाहिर निकाल्यो भने।
बाहिर कसले निकाल्यो भनेर सोध्नुहोस् त।
आतेल केलो यो मिना आतेल केलो अते भाँडी।
थाहा छैन अरे।
आफै निस्केको कि अर्कोले?
त सक्नुहुन्न नि नसमाते।
सक्दै सक्नुहुन्न हिँड्न?
समातेरै निकाल्यो होला।
भित्ता समाएर हिँड्नुहुन्छ? त्यो हिँडेको हुनुपर्छ। यो अलिकति यसमा मैले अलिकति देख्नु ब्लड छ यो अलिअलि हिँड्नु भएको जस्तो लाग्छ कि मलाई। सम्नुहोस् त, हिँड्नु भएको थियो भनेर।
यो बाहिर के लन्दे मिना।
उठेर निस्किनुहुन्न है।
ठिक छ, उहाँलाई अलिकति शान्त ठाउँ राखेर उ गरौँला। तपाईँहरूले बुझ्ने, तपाईँहरूको भाषामा बुझ्ने, भिडभाडमा त हुँदैन। शान्त शान्त तरिकाले हामी घरमै आउँछौँ, तपाईँहरूले के सोध्ने त्यसरी है। बुझ्नुभयो म्याडम? हजुर। तपाईँहरूले कसरी
के साह्रो भिड गरेको नानी? खै खै खै।
आत्तिनुहुन्छ, आत्तिनुहुन्छ।
आउनु त यहाँ छेउमा बस्ने मान्छेलाई चाहिँ यसो धेरैजना मान्छे गयो भने उयो हुन्छ क्या।
सधैँ आइरहने, देखिरहने, बोलिरहने मान्छेहरूले चाहिँ गफ गर्दा भयो नि। सधैँ देखिरहने, बोलिरहने।
बिहानमा उहाँलाई तातो पानी तताएर खाना दिनु कसले?
त्यो मासतिरको एकजना दिदी हुँदो रहेछ नि, पहिलोचोटि देख्ने।
सुरुमा जसले देखाएको थियो नि, उहाँसँग कुरा गराउनु पऱ्यो कि कुरा गर्नुहुन्छ कि?
जानु त, बोलाउनु त, मासतिर हुनुहुन्छ त्यो दिदी। को? यहाँ माथिल्लो घरको दिदी हुँदो रहेछ नि त्यो एउटा, के भन्ने?
कुरा गराउनु पऱ्यो कि उहाँले, किन भन्दा प्रत्येक दिन आएर पानी तताएर खाना दिँदो रहेछ क्या। आज त्यही भएर थाहा भयो, न त थाहा हुँदैन।
हिजो को आएको थियो? को आएको थियो?
कस्तो है, साक्षी प्रत्यक्षदर्शी।
त्यस्तो के हो नि।
यहाँ देख्ने मान्छे त को को भन्दै थियो?
त्यहाँ मासतिर बस्नुहुन्छ क्या एकजना, नाम चाहिँ मैले के पो हो
उहाँको नाम? यो घरमा बस्नुहुन्छ के?
पल्लोमा पसल भएको बहिनीलाई थाहा छ।
ए दिपक
डायरीमा नोट गरेको छ, म सोध्छु।
दिपक दाईलाई पनि थाहा छ त्यो।
पहिला आउनुभएको त उहाँले, अनि दिपक
उहाँले खबर गरेपछि मात्रै दिपक दाईहरू आउनु भएको रहेछ क्या।
यता बस्ने, अरू सबै जाने होइन? माथि माथि पठाइदिनु
खुट्टा दुख्यो अरे, खुट्टा दुख्यो भन्दैछ, खुट्टा दुख्यो मेरो भन्दैछ।
माथि नै पुग्ने?
त्यसरी बस्नुभयो भने त नि रातभरि नै हिउँदा अनि खुट्टा दुख्यो।
उहाँ छोरा बुहारी चाहिँ कहाँ ओदिनमा हुनुहुन्थ्यो?
कान्छी बुहारी नातिहरू जेठो त तल कहाँ इटरी बस्छ
आएको छ।
हामी पनि आयो अरे अहिले सुनेर।
म त तलै छु है।
बसन्ती त अघिदेखि छ नि।
बिहानै आएको
भात चाहिँ कहाँ खायो?
म त 9:30 बजी नै आइपुगेको थिएँ।
9 बजी मात्रै त थाहा पाएको हामीले।
अनि दिदीले डाकी तल कोही खानालाई तुम्हालाई साह्रो भयो होला, हस्पिटल ल्याउनु पर्छ भन्यो। अनि आउँदाखेरि
के खाने भन्दैछ?
पानी खान्छ अरे हौ।
मलाई चिन्छ, मान्छे त चिन्छ, चर्को बोल्दाखेरि त सुन्छ, बिस्तारो त सुन्दैन।
त्यो बिस्तारो बोल्दा सुन्दैन कि, चर्को बोल्दाखेरि चाहिँ सुन्छ, चिन्छ।
बुढो मान्छे कतिखेर आउँछ भन्नु भन्दो होला यतिखेर।
त्यो थाहा नै छैन।
त्यस्तो थाहा नि पाउँदैनन् नि, त्यति थाहा
त्यस्तो थाहा पाउँदा त्यसो गर्छ।
हेरेको हेरेको
अब केमा लाने होला, कता के गर्नु।
ठ्याक्कै गर्ने रहेछ होइन। अब यहाँ के अर्को टोली आउने कि
इन्भेस्टिगेसनको लागि अर्को टोली पनि आउँदैछ होइन। अब सबलाई चाहिँ व्यवस्थापन गर्ने, पोस्टमार्टमको लागि लाने भन्ने कुरा आउँदैछ।
कुकुरबाट केही पत्ता लाग्यो?
यसरी खानु जान्दैन नि,
केही पत्ता
यति सानोमा
केही पत्ता लागेन।
साथीहरू
को आएको थियो राति? तारामान को आएको थियो? दाजु भाउजू भएको पनि कहिले आएर पनि सफा गरिदिँदैन मेरो आमा।
नरुकान्सी। हजुर।
म घटनास्थलमा चाहिँ भरे फोन गर्छु।
यही छु, एकछिनमा गर्नु न, भरे म मिस कल गर्छु अनि गर्नु। नभए देखाऊ।
कसले को आएको थियो आमा हो? अति भयो। को आएको थियो भन्न न।
हेलो हजुर।
टेम्पोको नम्बर, टेम्पोको नम्बर
मेगेछु तर खै मेन जुकुम थियो
त्यो एउटा भाइले भने बोजूले लानु।
मिदुमसिन एक्सपाङ अन्य एक्सपाङ
म दिन्छु तपाईँलाई।
टेम्पो होइन, त्यो हाम्रो उपन्यासको गाडीमा लान पाएको
98 18
माथि चढ्दैन नि त त्यो। हजुर,
12 48 26 26
12 48
उही त हो नि, टेम्पो
26।
ए निकाल्ने रहेछ। हेलो, खै क्या हेगेलको पत्तो मेजु नै क्या
दुईटा बाँदर।
ए मेगे छि तर पत्तो मेजु कुम्बा क्लबे उहाँहरूले लम्मी चौवाबे
अब यो
मेछिराबे।
केही समय पछाडि
हुन्छ।
के गर्नुहुन्छ अब दिदी? सम्पत्ति भन्यो, सम्पत्ति भन्यो, दुःख। अब बोली नआउने, सुन्न नसुन्ने, सुख छैन होइन।
साक्षी चाहिँ आफै हेर्नु न, फेरि देख्ने चाहिँ उहाँ अचम्म होइन।
अनि
अनि यस्तो बोल्न सक्ने हुनुहुन्थ्यो भने उहाँलाई पनि मार्थे।
उहाँलै मार्थे। त्यो बोल्न सक्दैन, यसले के भन्दैन भनेर राखेँ कि राखेँ होइन, पहिला बाहिर निकालेको रहेछ।
र पहिल्यै बाहिर निकालेर
कुर्सीमा थियो अरे बिहान मान्छे भनेपछि बेलुका ल्याएर बाहिर राखेँ बाहिरपट्टि, अनि मात्रै भित्र बुढोलाई मर्म अलिअलि खुन चाहिँ लागेको जस्तो छ कि यस्तो हुँदैन।
ए कस्तो हेर्नुभयो भित्र?
गइनँ म त। अघि त्यो एउटा पुलिस भाइले चाहिँ फोटो मात्रै देखाएको थियो, यस्तोमा टाक्छ यस्तो दिएको छ, अलिक भुत्याले हाने जस्तो छ हौ होइन।
उता
बाम्फोकै त्यहीँ छ अरे नि त।
अँ बाम्फोकै त्यहीँ छ कि अलिक भुत्या।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।